वन सम्वर्धन प्रणालीमा आधारित नयाँ कार्ययोजना कार्यान्वयनसँगै कपिलवस्तुको बाणगंगा नगरपालिका 9 भलवाड स्थित खुत्खुते सामुदायिक वनले पछिल्लो समय व्यावसायिक रूपमा माछा पालन सुरु गरेको छ। एक वन एक उद्यम नीति अनुसार सामुदायिक वनले माछा पालनसँगै दुना टपरी, बाँसजन्य सामग्री लगायतका उत्पादन गरी काठदाउरा बिक्रीका लागि अतिरिक्त रोजगारी समेत सिर्जना गरी उपभोक्ता माझ लोकप्रियता कमाउँदै गएको छ। एक रिपोर्ट। वन सम्बन्ध प्रणालीमा आधारित नयाँ कार्ययोजना कार्यान्वयनसँगै कपिलवस्तुको बाणगंगा नगरपालिका 9 भलवाड स्थित खुत्खुते सामुदायिक वनले पछिल्लो समय व्यावसायिक रूपमा माछा पालन सुरु गरेको छ। एक वन एक उद्यम नीति अनुसार सञ्चालित माछा पालनले चाडपर्वका अवसरमा स्थानीय बासिन्दालाई गाउँमै पोखरीका ताजा माछा सुलभ मूल्यमा उपलब्ध गराएपछि उपभोक्ता उत्साहित बनेका छन्।
यहाँको सामुदायिक वनले गरेका काम यो, किनभने यो देखेर यहाँका किसानहरू प्रेरित होलान्, घरमा व्यवसायिक किसिमले माछा पालन गर्लान् भन्ने हिसाबले जुन एउटा नमुनाको हिसाबमा सामुदायिक वनले चाहिँ काम सुरु गरेको रहेछ, यो अति नै चाहिँ उत्साहप्रद काम लाग्यो र यो चाहिँ नमुनाको रूपमा अरू सामुदायिक वनले पनि सिकुन् भन्ने मेरो अपेक्षा।
सामुदायिक वनद्वारा एक वन एक उद्यमद्वारा सञ्चालित हाम्रो यस माछा पोखरीबाट अहिले चाडपर्व विशेषमा सबैले खाने हुने गरी एकदम सुपथ मूल्यमा सबै उपभोक्तालाई हुने गरी सबैले खाने गरेर माछा एकदमै पाइएको छ र एकदमै प्रोटिनको उच्च स्रोत रहेको माछा अहिलेको ब्रोइलर कुखुरा र अन्य विषादीभन्दा एकदमै उत्कृष्ट रहेको जानकारी पाइएको छ र खानामा पनि एकदम स्वादिलो छ। मैले एकचोटि लगाएर खाइसकेको पनि छु र पुनः हाम्रो परिवारले फेरि रुचाएको हुँदा फेरि लिन आएको छु यहाँ।
सामुदायिक वनले माछा पालनसँगै दुना टपरी, बाँसजन्य सामग्री लगायतका उत्पादन पनि बजारमा ल्याएर उपभोक्ता माझ लोकप्रियता कमाउँदै गएको छ। पदाधिकारीले चाडबाडलाई लक्षित गरी सुलभ मूल्यमा माछा बिक्री वितरण गरिएको जनाएका छन्।
वन एक उद्यम कार्यक्रमबाट सञ्चालन गरी भारतबाट आउने जति पनि यिनी सडे गलेका माछाहरू थिए त्यसको लागि केही रोक्नको लागि हामी समूहको पहलमा तयार भएको माछा छ र सफत मूल्यमा बजारभन्दा धेरै सफत मूल्यमा हामीले लगभग 200 रुपियाँमा हामीले उपलब्ध गराएको छ। टोटल हाम्रो आउने सबै समग्रमा एउटै हाम्रो होलसेल रेट सबैलाई हामीले पुर्याइएको छ।
यसले पुनर्भरण पोखरीको एउटा फाइदा भनेको एक त यो वन्यजन्तुहरूलाई पानी खाने पनि हुन्छ भने त्यसै सँगसँगै गएर उनीहरूले माछा पालनहरू पनि गरेर स्थानीय जनताको आय आर्जन हुने, अब ताजा एउटा भिटामिनको स्रोत पनि माछा भएको र यो चाहिँ थप फाइदाजनक पनि देखिएको छ। वन सम्वर्धनका क्रियाकलापहरू सञ्चालन गरेको हुनाले वास्तवमा यो क्षेत्रमा एउटा नमुनाको रूपमा यो सामुदायिक वन स्थापित भएको छ र यो सामुदायिक वनले गरेको वन उद्यमका कामहरू चाहिँ अन्य सामुदायिक वनहरूको लागि पनि एउटा चाहिँ उदाहरणको रूपमा पेश गर्न सकिन्छ।
प्रथम चरणमै 10 क्विन्टल माछा बिक्री गरी 2 लाख भन्दा बढी आम्दानी गर्न सफल भएको सो वनले उपभोक्ताको माग अनुसार काठ दाउरा सहजै उपलब्ध गराउँदै आएको छ। यसैसँगै राजस्व संकलनमा योगदान पुर्याउँदै दर्जनभन्दा बढी स्थानीयलाई रोजगार समेत दिएको छ। खुत्खुते सामुदायिक वनको सफल अभ्यासले जिल्लाका अन्य सामुदायिक वनहरूलाई समेत प्रेरणा दिएको छ। यी यस्ता कार्यक्रमलाई विस्तार गर्न सके हरियो वन नेपालको धन भन्ने पुरानो उखान अझ सार्थक हुने देखिन्छ। सहकर्मी कमला घिमिरेको रिपोर्ट।